के छ मेरो परिवारहरू, आज म कुरा गर्न जाँदैछु कुनै पनि सेन्स नभएका र भरपुर छाडा टिकटकर र तिनीहरूको लामो जस्तो टिकटकको बारेमा। त्यसैले आऊ केटा हो, ढिला नगरी भिडियोलाई सिधै सुरु गरिदिउँ।
चलो भाई देखो अब मैं क्या करता हूँ।
लाडो खा।
कसम यार केटा हो यार, यो जाँठीको टिकटक हेर्दा यस्तो लाग्छ कि फोनको चार्ज सकिनुभन्दा अगाडि दिमागको चार्ज सकिन्छ। ए जाँठी, तँलाई लाग्छ टिकटकमा दुईवटा लिपसिङ गरेर दुध हल्लाएर सेलिब्रेटी भइस? सपना नदेख, तँलाई घरमा कसैले पानी सोध्दैन। कसम यार केटा हो यार, यो जाँठीको नाच त यस्तो छ कि मानौ भुइँचालो र मच्चिने पातलो सुतीबीच कम्पिटिसन भइरहेको छ। अनि केटा हो अर्को कुरा, अनि तैँले यस्तो हरकत देखाएर टिकटकमा फेमस भएकै कारण तँलाई गेट खोल्ने गार्डले पनि इग्नोर गर्छ। अनि तेरो यो टिकटक यस्तो छ कि हेरेपछि मोबाइलले नै आत्महत्या गर्न खोज्छ।
के भनेको?
ए जाँठी, त भरममा छेस्, तँभन्दा राम्रो र तेरो अनुहार भन्दा राम्रो त बाँदरको चाक हुन्छ। अनि कालो काग त कस्ती छेस् त्यो त सबैले नै देखिसके, प्रचार प्रसार गर्दै टिकटक बनाउनु पर्दैन। अनि केटा हो, यो टिकटकमा भाइरल भएको राम्री भएर होइन, नराम्री र जोकर भएर यसलाई जनताहरूले बिल्ला हान्नको लागि हेरेको मात्रै हो, भाइरल बनाउनलाई होइन।
फाइनली गाइस, समयको प्रतीक्षाको घडी सकियो। दीप जलाउने चाहिँ अनुहार देखाइसकेका छन्। बल्ल हामीलाई पनि दसैँ आए जस्तो भएको छ।
चिक्ने राणीको छोरा।
अबे ये बहन का लोड़ा, ये जहां दिख जाता है ना मेरे को गुस्सा हो रहा था भाई।
यो मुजीको अनुहार र गल्लीमा भौतारिने कुकुरको अनुहार एउटै छ केटा हो। दुवैलाई देखाउन लाज लागेर छोपेर हिँड्छन्, किनकि कुकुरको र यो मुजीको अनुहार देख्ने बित्तिकै जसलाई पनि ढुङ्गा हान्न मन लाग्छ। अनि यो साईको न केटीको अनुहार न केटाको अनुहार परेको मसानेको मलाई भनिदेऊ ल केटा हो कमेन्टमा। अनि महान चाड दसैँ र त्यसको नाम त सधैँ आउँथ्यो, तर यो कुकुरको अनुहार देखाउँदा दसैँ होइन दशा आउँछ।
लाडो खा।
ए जाँठी, अमला काण्डको खबर त तेरो फिडमा पनि आयो होला, नतिजा तँलाई नै थाहा छ। बरु म तँलाई केरा दिन्छु, डबल नतिजा पाउँछेस्।
ओइ, तेरो घरमा टोइलेट बनाएको छ? छ, किन? मेरो घरमा त मासु भात बनाएको छ यार।
ये क्या बक रहे हो मादरचोद?
किन मुजी मासु लिएर टोयलेटमा पार्टी गर्ने विचार छ कि क्या हो चटनीसँग?
कानुन पनि तिम्रै हातमा, न्याय पनि तिम्रै हातमा, लुटिसक्यौ सबै कुरा, छैन आज केही साथमा।
ऊ उता थिए, म यता थिएँ, मैले उसलाई यता बोलाएँ अनि ऊ उता गई, तर म यता थिएँ जता ऊ आइन।
यो के बक्चोदियो केटा हो, तिमीहरूले देख्यौ? ए मुजी बहिनी, क्यामेरा तेरो अगाडि छ, झ्यालमा होइन। एक्टिङ त अगाडिबाट गर्छन्, पछाडिबाट त डगी मात्रै हो। अनि मैले नबुझेको एउटा कुरा केटा हो, यो जाँठीलाई प्यारालाइसन लागेको हो कि यसको बोयफ्रेन्ड यसलाई ठोक्न घरमै आएर झ्यालतिर हेरेकी हो?
युद्धशास्त्रमा म परिपक्व, मलाई बेकारको अर्थी नदे।
अच्छा।
युद्ध शास्त्रमा त थाहा भएन जाँठी, तर काण्ड शास्त्रमा चाहिँ परिपक्व छेस्। बरु यो भिडियो हेरेर कमेन्ट गर्ने केटाहरूलाई लिङ्क पठाइदिए ल। योभन्दा अरू त के भनौँ तेरो बारेमा, पार्ट 2 मा भेटौँला।
यतै हिँडेको मैले छैन चिनेको, तिमी को हो, तिमी को हो, कता सट्टा फालिदिएर कस्तो तिमीको।
अब फेरि यो कुन डान्स हो? नाइ नाइ तिमीहरू आफै भन त केटा हो, यो डान्स हो कि सेक्स कसरी गर्ने भनेर डेमो देखाएको यो जाँठीले।
बिल्कुल नहीं पसंद आया आज तू।
कुर्ता लाएकी आहा चुरा लाएकी, ए छैनौ होला नि तिमीले जोडी पाएकी।
सुन केटा हो, न त यो जाँठीसँग कुर्ता छ न त चुरा नै, योसँग हुने र यसले पाउने भनेको गुल्ला नै हो।
चिन्ता नमान माया चिन्ता नमान, दुःख देखाउने अचेल छैन जमाना।
भाई यहाँ पे क्या हो रहा भाई?
चिन्ता नमान माया चिन्ता नमान, दुःख देखाउने।
यो के चुतियापन्थी हो केटा हो? मुजी डान्स हो कि डगी स्टाइल, पुरै छताछुल्ल छ। अनि अर्को कुरा, यिनी मुजीहरूलाई जन्मिँदै प्यारालाइजेसन भएको हो कि क्या हो? तल्लो शरीर मात्रै ठनक ठनक भइरहेछ।
घुरेर नहेर न पापी त्यो नजरले, नौनी जस्तै छु म कमलो, घमण्ड गर्या होइन।
मारो हमको, मारो हमको, जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है?
ए बे, आमाको दुध कमी भएर भैँसीको दुध खुवाएर हुर्केकी जाँठी। जति तैँले यो छप्रीसँग टिकटक बनाउँदै हिँडिस् नि, त्यसको आधा मात्रै पनि पढेको भए अहिले त अफिसमा हुन्थिस्। तेरो बाउआमाको इज्जत बढ्थ्यो। अलिअलि बचेको बाउआमाको इज्जत पनि यो छप्रीसँग लागेर घुमाइस् जाँठी। ओके मेरो परिवारहरू, आजको लागि यति नै। यदि तपाईँहरूलाई भिडियो राम्रो लाग्यो र मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यो जति पनि मैले रोस्ट हानेको छु यिनीहरूलाई पर्सनली गएर हेट दिने काम चाहिँ नगर्नुहोला। यिनीहरूले यस्तै काम गर्छन्, हामीहरूले त्यही कमी कमजोरी औँलाएर नै रोस्ट हान्ने हो। गाली धेरै हुन सक्थ्यो होला, तर मैले योचोटि चाहिँ गाली अलि छोडिदिएको छु। अर्कोचोटिमा फेरि भरपुर गालीका साथ भरपुर माचोदाइ हुनेवाला छ केटा हो। त्यसैले च्यानललाई सब्सक्राइब गर। बाई बाई, अब छिट्टै नेक्स्ट भिडियोमा भेट्नुपर्छ।
म अस्ति हान्नु जान आँटेको।